हुन्छ, हाम्रो प्रभु येशू ख्रीष्टको नाममा आदरणीय गुरुबाहरू अनि सम्पूर्ण हाम्रो पास्टरजीहरू अनि आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा ख्रिस्टीय अभिवादन। हुन्छ, हजुरहरूलाई स्वागत छ फेरि वचन सुन्नको लागि। अनि वचनको लागि प्रार्थना भइसकेको छ अनि प्रार्थना गर्नुहुने बहिनीलाई पनि धन्यवाद। अनि परमेश्वरले चाहिँ हामी सबैलाई हृदयको कान खोलिकन हामी वचनबाट आशिष हुन सुन्नलाई सहायता गर्नुहोस् भन्ने हामी प्रार्थना भइसकेको छ। अब हुन्छ, म वचन सुरु गर्नुभन्दा अगाडि हामीले चाहिँ मैले पहिला चाहिँ बाल विकासमा हाम्रो दायित्व भन्ने विषयमाबाट मैले 9वटा चाहिँ विषय बनाएर त्यसबाट हामीले चाहिँ सिकेका थियौँ होइन। बाल विकासको औजारको सही प्रयोग गर्नुपर्ने कुराहरू, बाल विकासप्रति अभिभावक तथा मण्डलीहरूको दायित्व होइन, जोखिममा परेका बालबालिकाहरूको प्रति गर्ने दायित्व, उनीहरूलाई दिने सेवाहरू अनि उनीहरूलाई गर्ने तालिम दिनुपर्ने कुराहरू अनि आत्मिक गर्ने अनि सबै कुराको बावजुद पनि हामीले हाम्रो बालबच्चालाई घरदेखि सिकाउने होइन, हाम्रो घर नै स्कुल भएको कुराले गर्दा हाम्रो साना नानीदेखि टिनेजरसम्मको छोराछोरीहरूलाई चाहिँ अनि घरमा अनि चर्चमा चाहिँ त्यसरी हामीले चाहिँ सिकाएर अनि आत्मिक चङ्गाइ भएपछि अनि त्यो हाम्रो नानी बाबा चाहिँ एउटा परिपक्व हुने चाहिँ विश्वासको साथ हामीले त्यो कुरा सिकेर हामी सिकेका छौँ। अब फेरि आज त्यो हाम्रो टपिक चाहिँ 9 भागमा पुरा भइसकेको छ। अब मैले चाहिँ फेरि अर्को टपिक सुरु ल्याएको छु, उनीहरूलाई भनिदेऊ म प्रेम गर्छु होइन, हाम्रो मेन हेडिङ चाहिँ। अनि त्यसमा चाहिँ फेरि मैले चाहिँ अब आज एक पाठ चाहिँ सुरु गरेको छु, एकबाट तपाईँहरूलाई बताउन जाँदैछु। हुन्छ, फेरि पनि हजुरलाई जय मसीह। अनि अब यसको आजको शीर्षक रहेको छ परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ है। अनि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् र त्यसले अनन्त जीवन पाओस् होइन भनेर यूहन्ना 3:16 यसरी परमेश्वरको वचनमा लेखिएको छ होइन। अनि यो वचनलाई हामी दाबी गर्दै हामी अब आजको वचन सुरु गर्नेछौँ। अनि परमेश्वर परिवारको चाह गर्नुहुन्छ र उहाँले हाम्रो बुबा हुन चाहनुहुन्छ। उहाँसँग सम्बन्धमा रहनको लागि हामीहरू सिर्जिएका हौँ र उहाँको छोराछोरीहरू हुन प्रशस्तताको जीवन जिउन जुन किसिमको दिनको निम्ति ख्रिस्ट मर्नुभयो होइन, हाम्रो लागि चाहिँ ख्रिस्ट येशू चाहिँ यसो किसिमले मर्नुभएको कुरा हामीले थाहा गरेका छौँ। यसको अर्थ हामी उहाँमा भर परेका, उहाँमा ढल्किएको, उहाँलाई प्रेम गरेको र उहाँलाई प्रेम गर्न दिएको हुँदा उहाँ चाहनुहुन्छ। अनि हामीले उहाँलाई भरोसा गरेको र जब हामीलाई आवश्यक पर्दछ उहाँको सामु पुगेको उहाँ चाहनुहुन्छ होइन। जति जति बेला हामीलाई आवश्यक पर्छ, हामी दुःखमा हुन्छौँ, पीडामा हुन्छौँ, समस्यामा हुन्छौँ, सतावटमा हुन्छौँ, अनि त्यति बेला चाहिँ हामी के गर्नुपर्ने छ, उहाँको चाहिँ नजिक र उहाँको सामुमा गएको चाहिँ उहाँ परमेश्वरले चाहनुहुन्छ। अनि हामी हरेकले उहाँसँग व्यक्तिगत सम्बन्ध राखेको उहाँ चाहनुहुन्छ होइन। जसरी हामी आफ्नो घर परिवारमा व्यक्तिगत सम्बन्ध राख्छौँ, छोराछोरीले बाबाआमा बिचमा व्यक्तिगत सम्बन्ध हुन्छ, गाउँ टोल छरछिमेकीमा एउटा व्यक्तिगत सम्बन्ध हुन्छ, चर्चमा व्यक्तिगत सम्बन्ध हुन्छ। अनि तब हामी नजिकतामा गएपछि आफ्नो एक आपसको कुराहरू थाहा पाउने, समस्याहरू थाहा पाउने होइन, सुखहरू सेयर गर्ने, दुःखहरू सेयर गर्ने कुरा, त्यसरी चाहिँ हामीले सम्बन्ध राख्नुपर्छ। राखेको जस्तै हाम्रो परमेश्वरसँग पनि हामीले एउटा व्यक्तिगत सम्बन्ध राख्ने कुराहरू पनि यहाँ उल्लेख गरेको छ। अनि यूहन्ना 3:16 फेरि हामी निकै फराकिलो तवरले हेर्ने गर्छौँ होइन। ओहो, मलाई थाहा छ कि येशू संसारको लागि मर्नुभयो भनेर हामी भन्छौँ, तर संसार भनेको केवल अस्पष्ट मानिसहरूको भिड होइन जसको लागि येशू मर्नुभयो। उहाँ हामी हरेकको निम्ति मर्नुभयो, उहाँ तपाईँको निम्ति मर्नुभयो, मेरो निम्ति मर्नुभयो होइन। सत्य यो हो कि यदि यो पृथ्वीमा तपाईँ मात्र हुनुहुन्थ्यो भने पनि येशू केवल तपाईँको निम्ति मात्र भए पनि मर्नुहुने थियो। यी सबै पीडा र कष्टबाट भएर जानुहुने थियो जो उहाँले तपाईँको निम्ति कष्ट भोग्नुभयो। परमेश्वरले तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ र उहाँको प्रेम अनन्तसम्म रहिरहन्छ होइन। उहाँको प्रेम चाहिँ के हुने भयो? अनन्तसम्म रहिरहनु भयो। पृथ्वीमा चाहिँ जति कुराहरू भए तापनि आखिर एक्ला व्यक्ति मात्रै हुनुभएको भए पनि उहाँ त्यो व्यक्तिको पापको लागि चाहिँ मर्ने कुरा हामीले बुझेका छौँ। तर हामी त्यतिका मान्छेहरूको लागि होइन उहाँले चाहिँ एउटा पापबाट चाहिँ छुटकारा दिने मर्नुभयो। अनि यर्मिया 31:3 यसरी लेखिएको छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्तका कुराहरू म तँलाई बताउनेछु होइन। के भन्नुभएको छ परमेश्वरले? गुप्तको कुराहरू बताउने कुरा। अनि हामीलाई पुकार्ने आज्ञा दिनुभएको छ होइन। अरू जति पनि देवहरू छैन, जति पनि आए उनीहरूले त्यसो मलाई पुकार भनेको छैन नि। कतिले सबैले उनीहरूले चाहिँ एउटा आफ्नो एउटा सीमित समयमा आए, मार्नको लागि मात्रै आएका कुरा हामीले बुझेका थियौँ होइन। हामी पुरानो जीवन हुँदाखेरि अहिले हामीले नयाँ जीवन पाइसके त हामीलाई त मार्न होइन, त्यो धनी व्यक्तिहरूलाई होइन, गरिब व्यक्ति पापीलाई चाहिँ उद्धार गर्न आउनुभएको कुरा हामीले चाहिँ बुझेका छौँ होइन। अनि त्यस्तै सन्दर्भमा होइन, अनि एक दिन अनि होइन, एक दिन चाहिँ म अब बाइक चलाउँदै थिएँ, परमेश्वर मेरो बाबा हृदयमा बोल्नुभयो। अनि म डाँडाको प्रार्थनामा जाँदै गर्दा भन्नुभयो, त मेरो आँखाको नानी हो, यसकारण मैले बुझ्नुपर्ने कुरा होइन, तँ चाहिँ मेरो आँखाको नानी हो रे। अनि यसकारण मैले के बुझेँ भने हाम्रो जीवनमा आँखाको कति महत्त्वपूर्ण छ होइन। परमेश्वरले चाहिँ भन्नुभयो, म चाहिँ डाँडा प्रार्थना गरिरहन्छु बेला बेलामा, अनि एक्लै पनि जान्छु प्रायः जसो, कहिले अब मिसेससँग जान्छु होइन। अनि परमेश्वरले तँ चाहिँ मेरो आँखाको नानी होस् होइन भनेर चाहिँ भन्ने कुराहरू होइन। अनि हाम्रो आँखाको नानी कति महत्त्वपूर्ण छ होइन। त्यो आँखाको नानी छैन भने हामीले त्यही देख्न सक्दैनौँ होइन। त्यसकारण मैले के बुझेँ भने हाम्रो जीवनमा आँखाको कति महत्त्वपूर्ण छ र फेरि आँखाको नानी बिना हामी आँखा पनि देख्न सक्दैनौँ। र हामीहरू कुनै आफ्नो प्यारो मानिसलाई, माया गर्ने मानिसलाई, प्रेम गर्ने मानिसलाई पनि आँखाको नानी जस्तै छ वा हुनुहुन्छ भन्छौँ होइन। एउटा हामीले उसलाई चाहिँ बढावा दिएर भन्छौँ नि, तिमी त मेरो आँखाको नानी हौ, आँखाको तारा हौ भन्ने जस्तो होइन। अनि यसकारण हामीलाई परमेश्वरले कति प्रेम गर्नुहुन्छ अनि अगाभ्य प्रेम गर्नुहुन्छ त प्रियजनहरू मलाई होइन। अनि मलाई दुई पटक एउटा ठुलो शत्रु होइन क्यान्सरबाट विजय गराउनु भयो, तर शत्रु तत्कालै आएर भन्यो होइन, अनि के यो घमण्ड होइन र भने के भन्दा एउटा हामीलाई परमेश्वरले चाहिँ आँखाको नानी भन्नुभएको थियो, हामी त्यस्तै घमण्ड पनि गर्नु भएन फेरि हामी होइन। अनि त्यतिखेर हाम्रो दुश्मनहरू छन् नि होइन कतिहरू, तर हाम्रो मान्छे दुश्मन होइनन्, त्यस्ता दुष्ट आत्माहरूले होइन। हामी चाहिँ आत्मीयतामा बढ्न लाग्यो भने म नै उसो उदाहरण, पहिला म त्यति बाहिर हुँदा अब समय त्यस्तो भएर त्यति गहिरो रूपमा परमेश्वर बढेको थिएन। जब म बाहिरबाट आएपछि परमेश्वरमा बढ्दै नै लागेँ, जाएँ अनि तालिम ट्रेनिङ लिँदै लिँदै गर्दाखेरि अनि अचानक अनि यत्रो रोगको सामना गर्नु पर्यो होइन। पहिला म एकदम हत्याकट्टा सबै थियो, अनि त्यसरी अनि शत्रुले पनि त्यस्तो कुराहरू छैन। अनि यो के यो घमण्ड होइन, अनि तैँले आफूलाई सोचेको छस् होइन, हामी त्यस्तो सोच्दैन। फेरि मैले विचार गरेँ, ओहो मैले त्यस्तो सोच्न नहुने रहेछ भन्ने कुरा विचार गरेँ होइन। अनि हामी विशेष व्यक्तिहरू छौँ, विशेष व्यक्तिहरू हौँ र हामीसँग अचम्मको वरदानहरू, खुबीहरू र क्षमताहरू छन् भनेर आफ्नो बारेमा आफूलाई उचाल्न अनि मानिलिनु वास्तवमा हाम्रो स्वाभाविक विचार हो होइन। तर विचार गर्ने भन्ने तरिकाको ठिक विरुद्धमा छ रहेछ होइन। हामीले चाहिँ के गर्नु पर्ने, म हाम्रो परमेश्वरले हामीलाई चाहिँ आँखाको नानी बनाउनु भएको छ, मसँग यस्तो वरदान छ होइन, त्यति यस्तो कुराहरू छ, अनि म आत्मिकतामा धेरै बढेको छु, म धेरै पढेको छु, मैले बाइबल शिक्षा धेरै लिएको छु भन्ने कुरा हामीले त्यो घमण्ड न पनि गर्नुहुने कुराहरू आज हामीले बुझ्नुपर्ने छ प्रियजनहरू होइन। अनि तर सत्य चाहिँ यो हो कि हामी हरेक व्यक्ति विशिष्ट तवरले हाम्रो पिताद्वारा सिर्जेका हौँ। हामीले त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, बिर्सनु भएन होइन। हामी विशिष्ट व्यक्ति कसरी भयौँ भन्दा होइन, सबैलाई थाहा छ नि, हामीलाई परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै हातले बनाउनु भयो, किनकि हामी विशिष्ट व्यक्ति बनाउनु भयो, हामीलाई एउटा विशिष्ट व्यक्तिको दर्जा दिनुभयो। अनि हामी चाहिँ उहाँको महिमा स्तुति प्रशंसा गर्नको लागि हामीलाई उहाँले विशिष्ट व्यक्ति गराउनु भएको हो। अनि जसको अर्थ तपाईँले आफैलाई अरूसँग तुलना गरेमा, अरू जस्तो बन्ने कोसिस गरेमा उहाँ चाहनुहुन्न होइन। हामी चाहिँ अरूलाई तुलना नगर्ने, अरूलाई घृणा नगर्ने, म चाहिँ यति जान्ने यति बुझ्ने, तपाईँ नजान्ने भन्ने त्यस्तो कुरा हामीले पक्षपात भेदभाव गर्ने गर्नुहुने कुराहरू छ होइन। जस्तो उहाँले तपाईँ हामीलाई बनाउनु भयो, तपाईँ त्यस्तै नै उहाँको निम्ति एकदमै विशेष हुनुहुन्छ होइन। चाहे अब एउटा अगुवा होस् अथवा पास्टर होस्, धेरै जान्ने व्यक्ति होस्, तर भर्खर एउटा विश्वासी पनि के हुन्छ, एउटा परमेश्वरको चाहिँ विशेष व्यक्ति नै हुन्छ होइन। त्यो कारणले हामीले बुझ्नुपर्छ, हामीले कुनै कुरा पनि घमण्ड गर्नुहुने कुरा छ होइन। म चाहिँ विशेष व्यक्ति, म चर्चको एकदम ठुलो व्यक्ति होइन, एकदम सञ्चालक समितिको म एकदम विशिष्ट व्यक्ति, अब एउटा त्यो ट्रेजर गर्ने काम गर्ने होइन, कोषाध्यक्ष, म अहिले पैसा नदिकन हुँदैन, चर्च चल्दैन भने त्यस्तो विशिष्ट ठान्नु नहुने कुरा छ। भनेपछि एउटा साधारण एउटा विश्वासी आज मात्रै आएर परमेश्वरलाई ग्रहण गरेको व्यक्ति पनि हो, परमेश्वरको नजरमा चाहिँ ऊ एउटा विशेष व्यक्ति भएको कुरा पनि हामीले बुझ्नुपर्ने कुरा छ र हामीले कसैलाई होच्याउन नहुने कुरा पनि यहाँबाट आज जानेका छौँ। अनि मेरो हृदयमा बोल्नुभएको कुरा म भन्दैछु हजुरहरूलाई। अनि मेरो हृदयमा बोल्नुभएको कुरा म विचार गर्दै थिएँ र एउटा सुपर मार्केटमा स्याउहरूको थुप्रो अगाडि एउटी महिलाको चित्र मैले देखेँ। उनले ती स्याउको थुप्रोलाई हेर्दै थिइन् र सबैभन्दा उत्तम र एकदम राम्रो देखिने स्याउलाई उनले पक्रिन् होइन। त्यो सुपर मार्केटमा किन्न गएको र त्यहाँ एउटा व्यक्तिले चाहिँ किन्दाखेरि एउटा स्याउहरू किन्दा अथवा हामी जे फलफुल किन्दा, अब जे चामल जे किन्दा एउटा त्यो भिडमा भएर राम्रो चिजलाई चाहिँ लिन्छौँ, छान्छौँ होइन। त्यस्तै अनि त्यो राम्रो चिज लिएपछि अनि त्यो दृश्य देखेर मैले के सम्झेँ भन्दा परमेश्वरको सन्देश मैले बुझेँ, ए के उहाँको निम्ति म चाहिँ त्यो उत्तम स्याउ थिएँ अथवा उत्तम वस्त्र थिएँ, एउटा त्यहाँ एउटा महत्त्वपूर्ण चिज थिएँ जसले राम्रो थियो देख्दाखेरि होइन। अनि म विशेष थिएँ होइन, त्यो स्याउ जस्तै हस्पिटलको बेड, अनि मैले चाहिँ आफ्नै जस्तै यी हस्पिटलको बेडभरि अनगिन्ती बिमारहरू थिए, त्यसमा पनि विशेष क्यान्सरका बिमारहरू मध्येबाट मलाई यो स्याउको थुप्रोबाट ती स्त्रीले जसरी एउटा स्याउलाई पक्रिए झैँ परमेश्वरले पक्रिनु भयो मलाई, र म आज हजुरहरूको सामु परमेश्वरको वचन प्रचार गर्दैछु होइन। परमेश्वरले यसरी पक्रिनु हुनेछ। जति हामी सामान किनेको राम्रो चिज पक्रिन्छौँ होइन, तर त्यो दुःखको बेलामा हस्पिटलको बेडमा भइरहेको बेलामा पनि त्यो बिरामीहरू थुप्रै थिए, अरू अरू बिमारी, तर क्यान्सरको बिमारी भनेपछि मान्छेले त्यसै क्यान्सरलाई मान्छे हतोत्साह हुन्छन् होइन, तर पनि त्यस्तो ठाउँबाट पनि परमेश्वरले चाहिँ मलाई पक्रिनु भयो होइन। अनि म विशेष थिएँ, किनकि परमेश्वरलाई म विशेष थिएँ। अघि हामीले भनिसकेका छौँ, चाहे अहिले भर्खरै आज मात्रै परमेश्वरलाई चिन्न विश्वास गरेको व्यक्ति होस् वा 50 वर्ष अगाडिदेखि विश्वास गरेर बाइबल वचन मान्ने एकदम ठुलो रेभन होइन, ठुलो मान्छेहरू पास्टरबाहरू भन्दा पनि त्यो उहाँ सबै कुरा चाहिँ सबैजना चाहिँ परमेश्वरले चाहिँ विशेषै भएको कुराहरू हामीले आज जानेका छौँ होइन। अनि किनकि परमेश्वरले त्यस्तो स्थितिबाट मलाई छान्नुभयो कि म विशेष थिएँ, अनि यो ठिक देखिँदैन, तर हेर्नुहोस् परमेश्वरले हामीहरू हरेकलाई त्यसरी नै हेर्नुहुन्छ। यो यस्तो होइन कि उहाँले तपाईँलाई चाहिँ अरू सबैभन्दा विशेष हुनुहुन्छ भनेर भन्नुहुन्छ र अरू सबै चाहिँ असल छैनन्, त्यो कुरा होइन। तर हामीले चाहिँ तर सबै कुरा असलै छ भन्ने कुरा होइन, तर हामी चाहिँ विशेष हौँ भन्ने हामी घमण्ड पनि गर्नुपर्ने कुरा छ। अनि उहाँले भन्नुहुँदै छ कि हामी सबै नै विशेष छौँ। परमेश्वरले के कुरा आफ्नो वचनमा भन्नुभएको छ र उहाँको वचन हामी सबैको निम्ति हो। तपाईँ परमेश्वरको आँखाको नानी हुनुहुन्छ होइन। हामी चाहिँ के गर्नु पर्यो? हामी चाहिँ विशेष व्यक्तिहरू परमेश्वरको लागि, अनि हामी सबैजना चाहिँ परमेश्वरको चाहिँ आँखाको एउटा नानी चाहिँ हो भन्ने एउटा हामीले पनि बुझ्नुपर्ने कुरा छ। त्यसकारण हाम्रो शरीरमा आँखाको कति महत्त्वपूर्ण छ होइन। त्यसकारण हामी नानी त हौँ, अब त्यो महत्त्वपूर्ण हुनलाई हामी के के गर्नुपर्छ त अब परमेश्वरको लागि होइन? कसरी अघि बढ्नुपर्छ, कसरी जीवन चलाउनुपर्छ, कसरी बाइबलको वचन अनुसार हिँड्नुपर्छ, कसरी चर्चमा सेवा गर्नुपर्छ, कसरी परमेश्वरको सेवा गर्नुपर्छ, त्यो कुरा पनि छ। त्यत्तिकै आँखाको नानी हुन सकिन्छ? सकिँदैन नि। अनि भजन सङ्ग्रह 17:8 चाहिँ पदले चाहिँ म अनि फेरि मलाई हेरिरहेको थियो होइन, तपाईँका आँखाको नानीलाई चाहिँ मलाई राख्नुहोस्, तपाईँको पखेटाको छायामुनि मलाई लुकाउनुहोस् होइन। त्यसरी भजन सङ्ग्रह 17:8 यसरी भनेको छ होइन, हामीलाई चाहिँ आँखाको नानी चाहिँ राख्नु भनेर हामीले भनेको छ होइन। अनि राख्नुहोस् तपाईँको परमेश्वरको छाया होइन, पखेटाको छायामुनि मलाई लुकाउनुहोस् होइन। अनि मैले भने सोचेँ, ओहो परमेश्वर त सत्य र साँचो नै हुनुहुँदो रहेछ, म परमेश्वरको आँखाको नानी हुँ। जब जब म यस विषयको विचार गर्छु हरेकपल्ट म आफैलाई विशेष महसुस गर्छु। के तपाईँलाई थाहा छ कि तपाईँ परमेश्वरको निम्ति धेरै बहुमूल्य हुनुहुन्छ र तपाईँ आफैलाई विश्वास, विशेष मूल्यवान, बहुमूल्य र प्रेम गरेको महसुस गरेको उहाँ चाहनुहुन्छ होइन। हामी एउटा विशेष बहुमूल्य मान्छे, आँखाको नानी भएको हुनाले परमेश्वरले पनि त्यही चाहनुहुन्छ कि हामी चाहिँ उहाँको विशेष भएको कसरी हुन्छ भन्दा उहाँको वचनअनुसार हिँड्नु पर्यो होइन, उहाँको वचन पालन गर्नु पर्यो, अनि उहाँको हरेक कुरा अनि उहाँलाई प्रेम गर्नु पर्यो हृदयदेखि। त्यस कारण हामी एकदम बहुमूल्य हुने कुरा छ होइन। अनि मानिसहरूको हृदयमा आफूलाई प्रेम गरियोस् भन्ने चाहना हुन्छ, परमेश्वरले हामीलाई त्यसरी नै बनाउनु भएको छ। अनि धेरै मानिसहरू हुन्छ र ख्रिस्टलाई प्रेम गर्नुहुन्छ, तर परमेश्वरले व्यक्तिगत रूपमा उनीहरूलाई प्रेम गर्नुहुन्छ भन्ने बारेमा विश्वास गर्न बडो कठिन हुन्छ। यद्यपि परमेश्वरले हामीलाई येशूलाई जतिको प्रेम गर्नुहुन्छ भनेर वचनमा पनि लेखिएको छ होइन। त्यसकारण हामी चाहिँ परमेश्वरले चाहिँ हामी जति येशू ख्रिस्टलाई होइन परमेश्वर पिताले माया गर्नुहुन्छ त्यत्तिकै हामीलाई पनि अधिकार दिनुभएको छ, माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन होइन। अनि यूहन्ना 3:16 होइन, प्रेम के हो भने हामी यसैबाट थाहा गर्छौँ होइन, प्रेम के रहेछ त वा अनि पाउँछौँ कि उहाँले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूको निम्ति आफ्नो प्राण दिनुपर्छ होइन। 3:16 हामीलाई यी कुरा देखाउँछ र हाम्रो जीवनमा त्यसरी नै उहाँको प्रेम आशिषहरू अनि खनाउन चाहनुहुन्छ। जसरी उहाँले येशूलाई प्रेम गर्नुहुन्छ, येशूलाई आशिष दिनुहुन्छ होइन। हामीलाई पनि परमेश्वर, हामीले पनि हाम्रो दाजुभाइहरूलाई प्रेम गर्नुपर्ने, हाम्रो दिदीबहिनीहरूलाई प्रेम गर्ने, आमा बाबु छोराछोरीलाई प्रेम गर्ने कुरा छ। अनि त्यसरी नै परमेश्वरले चाहिँ हामीलाई प्रेम गरेर येशूलाई जस्तै आशिष दिनुहुने कुरा पनि हामीले आज जानेका छौँ होइन। अनि 5:20 पदले यसो भनेको छ होइन, हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनुभएको छ, जो सत्य हुनुहुन्छ उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ। जो सत्य हुनुहुन्छ हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र येशू ख्रिस्टमा उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ होइन। त्यो कुरा पनि हामी जान्नु 5:20 यसरी बताएको छ, यूहन्ना 5:20। अनि किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिरहनु भएको सबै काम पुत्रलाई देखाउनुहुन्छ। यीभन्दा महान काम उहाँले पुत्रलाई देखाउनु हुनेछ र तिमीहरू आश्चर्यचकित हुनेछौ।
परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ कि येशूद्वारा म यी महान कामहरू गरिरहेको हुन्छु र अझ योभन्दा पनि महान काम येशूद्वारा गर्नेछु, जसलाई देखेर तिमी आश्चर्यचकित हुनेछौ, हैन? अनि हाम्रो आनन्द र रमाहटको खातिर परमेश्वरले यी महान कामहरू गरेर हामीलाई चकित पनि पार्न चाहनुहुन्छ, हैन? परमेश्वरले कस्तो कस्तो कुराहरू मिराकल गर्नुहुनेछ। मानिसले ल माया मारिसकेको मान्छे यो अब यो बाँच्दैन भनेको मान्छे बाँचेको कुरा हामीले कति गवाई सुनेका छौँ, हैन? अनि कोही मुटु कलेजै नभएको भन्छ, तैपनि बाँचेको कुराहरू हामीले कति गवाई सुनेका छौँ, हैन? जसरी म अब तपाईँहरूको सामु पनि छु, हैन? दुई दुई फेरि क्यान्सर जस्तो रोगलाई परमेश्वरले विजय गराइदिनु र म आज तपाईँहरूको सामु यसरी परमेश्वरको वचन बोल्न पाएको छु, हैन? त्यस कारणले गर्दा चाहिँ हामीले परमेश्वरले चाहिँ चकित पार्ने हुने कामहरू, हैन, मिराकल गर्ने कुराहरू, हामीले सोध्दै नसकेको कुराहरू, त्यो गुप्तका कुराहरू बताउने परमेश्वर हुनुहुन्छ, हैन? त्यस कारण हामी किन डराउने? अनि हामी यी वचनका पदहरू पढ्छौँ, तर परमेश्वरले हाम्रो खातिर यी महान कामहरू गर्न चाहनुहुन्छ, हैन? त्यो मात्र होइन, महान काम मात्रै, तर विशेष गरी हामीद्वारा गर्न चाहनुहुन्छ, हैन? परमेश्वरले मात्रै होइन, हामीद्वारा पनि गर्न चाहनुहुन्छ भन्ने कुरालाई हामी गुमाउँदैछौँ। येशूद्वारा परमेश्वरले गर्नुभएको महान कामहरू हामीले हेरेको उहाँ चाहनुहुन्छ, हैन? कस्तो कामहरू गर्नुभएको छ हामी चाहिँ हेर्न पर्यो, हृदयदेखि हेर्न पर्यो, हामीले चाहनु पर्यो, हैन? र हामीद्वारा उहाँले तीभन्दा पनि महान कामहरू गर्ने इच्छा गरिनुहुन्छ भन्ने कुरामा विश्वास गरेको पनि उहाँ चाहनुहुन्छ, हैन? हामी चाहिँ परमेश्वर येशू ख्रीष्टले जति गर्नुभयो अब त्योभन्दा बढी काम गर्ने पनि उहाँ हामीलाई अधिकार दिनुभएको छ। अनि त्यो हामीले काम गरेको इच्छा चाहिँ हामीले परमेश्वरले हेर्ने कुराहरू छ। जसरी हाम्रो छोराछोरीले राम्रो पढेको, राम्रो लाइनमा हिँडेको, होइन, परमेश्वरको महिमा गरेको, परमेश्वरको सेवा गरेको हाम्रो गर्ने इच्छा हाम्रो हुन्छ, होइन? हाम्रो छोराछोरी नबिग्रुन् भनेर। तर हाम्रो परमेश्वरको इच्छा पनि त्यही छ। हामीले पनि परमेश्वरको इच्छा पुरा गर्नुलाई चाहना पुरा गर्नुपर्ने कुराहरू हामीले विश्वास गर्नुपर्ने कुरा छ, होइन? यूहन्ना 14:12 पदमा यसरी लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका कुरा काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ भने म पिता कहाँ गइरहेछु, होइन? ल, कति हामीलाई विश्वास गर्नुभएको छ परमेश्वरले, परमेश्वरले गरेको भन्दा ठुलो काम गर्नु र हामीलाई अधिकार दिनुभएको छ। अनि हामीले गर्नुपर्ने कुरा छ, होइन? अझ विश्वभरि अब 7400 जनाहरूले चाहिँ अझ त्यो सुसमाचार, जातिहरूले त्यो सुसमाचार सुन्न बाँकी छ, होइन? परमेश्वरको वचन त्यो ठाउँमा चाहिँ अब हामीले अझ 7400 जातिमा त्यो परमेश्वरको वचन लानुपर्ने छ, सुसमाचार सुनाउनु पर्ने छ, होइन? जति येशू ख्रीष्टले जति भयो त्यति बेला, होइन, पावलहरूद्वारा भयो, जति योद्धाहरूद्वारा भयो, अब तर बाँकीलाई पनि हामीले त्यो जिम्मा छ, उहाँले नगरेको कामहरू गर्नुपर्ने कुरा पनि आज हामीले सिकेका छौँ, होइन? हरेक दिन मानिसहरूको निम्ति परमेश्वरले धेरै काम गर्नुहुन्छ, किनभने उहाँले तिमीहरूलाई प्रेम गर्नुहुन्छ र पनि मानिसहरूले त्यसलाई देख्दैनन्, होइन? परमेश्वरले गरेको कामहरू हामी देख्दैनौँ, अरूले देखेका हुँदैनन्। अनि उदाहरणको लागि यो कुरामा विचार गरौँ। हरेक दिन, होइन, जब सूर्य उदाउँछ त्यो तपाईँ र मेरो निम्ति आउँछ, वा उदाउँछ त्यो केवल प्रियजनहरू तपाईँ र मेरो निम्ति उदाउँछ। बगैँचामा विभिन्न थरीका फुलहरू र तपाईँ र मेरो लागि फुल्दछन्। परमेश्वरले तपाईँ र मेरो लागि सृष्टि गर्नुभएकोमा संसार असाध्यै सुन्दर छ र परमेश्वर हामी त्यसमा रमाएका चाहनुहुन्छ, होइन? जति परमेश्वरले हरेक कुराहरू सृष्टि गरिदिनु भएको छ, होइन? सूर्य दिनुभएको छ दिनको लागि, रातको लागि चन्द्रमा दिनुभएको छ, होइन? अनि जस्तो अस्ति हाम्रो सानोमाया बहिनी त्यो वचनमा ल्याउनु भएको थियो नि, होइन? अन्धकारमा पनि त्यो चन्द्रमाले चाहिँ उज्यालो दिइरहेको रात निष्पष्ट अन्धकारमा, होइन? त्यत्तिकै सूर्यले पनि हामीलाई दिनमा दिइरहेको। त्यस कारण परमेश्वरले कति रमा, होइन, भन्छ नि मान्छेहरू यो ठाउँमा ठाउँ ठाउँमा कहाँ कहाँ पुगेपछि देशको कुना काप्छ हरेक ठाउँमा पछि ओहो स्वर्ग जस्तै रहेछ भन्ने उदाहरण छ, होइन? त्यस्तो रमावट गर्नको लागि पनि हामीलाई परमेश्वर त्यस्तो ठाउँहरू दिनुभएको छ, त्यस्तो फुलहरू फुलाइदिनु भएको छ, होइन? त्यस्तो खोला नाला झरनाहरू दिनुभएको छ, किनकि उहाँले सृष्टि गर्नुभएको चाहिँ हामीलाई चाहिँ एउटा हामी चाहिँ रमावट पनि गरौँ भन्ने कुराले, होइन? जसरी हामी हरेक ठाउँमा प्रार्थनामा जान्छौँ, मनमोहक दृश्य भएको ठाउँमा जान्छौँ, पहाडको टुप्पामा जान्छौँ, आहा भन्छौँ, होइन? हाम्रो मन कति प्रफुल्ल हुन्छ, त्यस ठाउँमा गएर प्रार्थना गर्दा कति आनन्द आउँछ, होइन? त्यसरी नै हामी त्यस कुराहरूबाट पनि परमेश्वरको महिमा गरेर पनि हामी त्यस ठाउँमा रमावट गर्नलाई हामीलाई आज परमेश्वरले त्यो चिजहरू बनाइदिनु भएको कुरा हामीले थाहा गरेका छौँ। अनि फेरि हामी उत्पत्ति 1मा हेर्नेछौँ, होइन? परमेश्वरले उत्पत्ति 1मा चाहिँ परमेश्वरले मानिसलाई अधिकार दिनुभयो र भन्नुभयो कि पृथ्वीका सारा स्रोत मानिसहरूले आफ्नो र परमेश्वरको सेवा गर्ने प्रयोग गर्न सक्छन् भनेपछि हामीलाई त्यस्तो अधिकार दिनुभएको छ, होइन? पृथ्वीमा हरेक कुरा छन्, परमेश्वर जति सृष्टि गर्नुभएका कुराहरू छन् त्यसमाथि पनि मान्छे एकदम श्रेष्ठ रूपमा माथिल्लो दर्जामा राखेर चाहिँ सबैलाई अधिकार गर्न हामीलाई चाहिँ उहाँले एउटा अधिकार दिनुभएको कुरा, त्यसरी मान्छेलाई सर्वश्रेष्ठ प्राणी मान्नुभएको छ, होइन, बनाउनु भएको। अनि जब त्यस समयमा झरी पर्दछ त्यो तपाईँ हाम्रो लागि पर्छन्, जब हिउँ पर्छ त्यो तपाईँको निम्ति पर्दछ। तपाईँका पाइलाहरू परमेश्वरले निर्धारण गर्नुहुन्छ र उहाँले निरन्तर तपाईँ र मलाई हेरिराख्नु भएको हुन्छ, होइन?
हामी जहाँ जान्छौँ पानी पर्छ, बर्खा आउँछ, हिउँ आउँछ, अहिले होइन हिमपात भइरहेको छ डाँडा डाँडाहरूमा, तर त्यो ठाउँमा हामी कहाँ पुग्छौँ, कस्तो विचारधारा बोकेर हिँडेका छौँ, कस्तो मनस्थितिमा हिँडेका छौँ, के काम गर्न हिँडेका छौँ होइन भन्ने कुरा हामी राम्रो काममा हिँड्ने कुरा चाहिँ परमेश्वरले हामीलाई हेरिराख्ने कुराहरू छ होइन। जसरी अहिले जहाँ गए तापनि हामी सिसी क्यामेराको अन्डरमा हुन्छौँ, जहाँबाट रोडमा हिँडौँ, सुपर मार्केट जाउँ, रोडमा ड्राइभिङ गरौँ, तर अब अहिले उम्किने ठाउँ कहीँ छ? छैन। हामीले गल्ती गऱ्यौँ भने भाग्ने ठाउँ छैन, जहाँबाट नै पत्ता लाग्छ। त्यस कारणले गर्दा हाम्रो परमेश्वर ले पनि हामीलाई चाहिँ हेरिराख्नु भएको कुरा हामीले आज थाहा गरेका छौँ प्रियजनहरू। अनि यसै गरी व्यवस्था 7:9 पनि भन्छ, यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर, उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौं पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ होइन। हामीलाई चाहिँ त्यसरी देखाउनु हुने कुराहरू छ। अनि हामीहरूप्रति परमेश्वरको प्रेम अन्तर र अन्तर शर्तहीन होइन। अनि परमेश्वरले हामीलाई प्रेम गर्नुमा चाहिँ कुनै शर्त, बिना शर्त चाहिँ प्रेम गर्नुभएको छ। हामीहरू मध्ये धेरैजना यो विचार गर्छौँ कि हामीले हाम्रो असफलता र गल्तीद्वारा परमेश्वरलाई थकित बनाएका छौँ। अनि हामीले कति पापहरू गरेका हुन्छौँ जानी नजानी होइन, अन्जानमा त्यो हामीले परमेश्वरलाई थकित बनाएको कुराहरू होइन। तर हामी त्यसो गर्न सक्दैनौँ र हामीले जे गरे तापनि हामीलाई प्रेम गर्नबाट परमेश्वरलाई रोक्न सक्दैनौँ। अनि प्रेम भनेको परमेश्वरले गर्ने कुरा होइन, हाम्रो मुक्तिदाता हाम्रो परमेश्वर स्वयं आफै नै प्रेम हुनुहुन्छ होइन। हामी चाहिँ परमेश्वरले प्रेम, हाम्रो परमेश्वर नै प्रेम भएको कुरा छ यहाँ होइन। अनि तपाईँहरू सबैजना एक त्यस्तो खराब व्यक्ति जसले परमेश्वरले प्रेम नै गर्न सक्नुहुन्न भनेर यदि तपाईँ विचार गर्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ होइन। परमेश्वरले चाहिँ जस्तो सुकै व्यक्ति होस्, त्यो पापी होस्, जस्तो सुकै अब हामीले चाहिँ हेला गरेको व्यक्तिहरू, समाजले हेला गरेको होइन, हामीले त्यो कुनै मान्यता नराखेको व्यक्तिलाई पनि परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ होइन। त्यो हामी सोच्छौँ भने चाहिँ हाम्रो चाहिँ गलत रहेछ होइन। तर जति गिरेको जस्तो जसुकै व्यक्ति भयो भने परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ, तर त्यो हाम्रो सोचाइ चाहिँ हामीले गलत हुने रहेछ होइन। विशेष गरी भन्नुपर्दा त्यहाँ कुनै यस्तो गहिरो कुनै पनि खाडल छैन जहाँ परमेश्वर पुग्न सक्नुहुन्न र तपाईँलाई माथि ल्याउन सक्नुहुन्न होइन। त्यही त हामी जसरी हामीहरू सांसारिक जीवनमा जहाँ गए पनि क्यामेरै क्यामेराको उसमा बस्छौँ होइन, अन्डर the त्यो सिसी क्यामेरा छ भन्छ जहाँ पनि। अब पहिला पहिला कुकुर पालेर चाहिँ घरमा होइन, कुकुरदेखि होसियार भन्ने कुरा त्यो घरमा कुकुर भएन भने बाहिर दैलामा अथवा गेटमा टाँसिदिन्छ। अहिले चाहिँ सिसी क्यामेरा, तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भने त्यो एउटा टाँसिदिएर राखिदियो भने एउटा त्यो झुन्डाइदिएको हुन्छ होइन। त्यसले गर्दा अब त्यसरी नै परमेश्वरले पनि त्यो कुराहरू हामी गहिरोमा जाउँ, पातालमा जाउँ, आकाशमा होइन, भजन छ नि त्यहाँ, परमेश्वर म जहाँ गए पनि तपाईँ हुनुहुन्छ होइन, पातालमा जाउँ भनेर त्यसरी जसरी ती कुराहरू हामीले बुझेका छौँ। अनि हामीलाई चाहिँ परमेश्वरले त्यो खाल्डो होस् अनि जहाँ पनि त्यहाँबाट ल्याउनु पर्ने कुराहरू छ। अनि हामीले आज म कसैले देखेको छैन होइन, म एक्लै छु भनेर हामीले कुनै त्यस्तो अपराध कामहरू गर्छौँ, अपराधी कामहरू गर्छौँ, पापहरू गर्छौँ भने परमेश्वरले चाहिँ परमेश्वरको चाहिँ अब त्यो अन्तर्दृष्टि होइन, अन्तर्यामी परमेश्वरले त्यो देख्ने हुनेछ। जसरी अहिले चोरहरू जति गरेर सिसी क्यामेराले पक्रेको हुन्छ होइन, कहाँ कहाँदेखि रोडमा एक्सिडेन्ट गरेर दौडिने भाग्ने व्यक्तिहरूले हरेक ठाउँमा सिसी क्यामेराले पक्रे चाहिँ अहिले परमेश्वरले चाहिँ हामी त्यो कुरा देख्नुहुने कुरा छ। अनि हाम्रो परमेश्वरले तपाईँलाई पुनर्स्थापना गर्ने योजना भएको थाहा गर्नुपर्छ होइन। हामीले चाहिँ परमेश्वरले जस्तो सुकै अवस्थाबाट फेरि पुनर्स्थापना गर्नुहुनेछ। तपाईँलाई इमान्दार भएर आफ्नो पापको निम्ति परमेश्वरसँग क्षमा माग्नुहुन्छ भने उहाँले केवल तपाईँको पापलाई तपाईँबाट टाढा राख्नुहुनेछ र तपाईँलाई क्षमा पनि दिनुहुन्छ, साथै ती पापहरूलाई सम्झनु हुने छैन होइन। अनि जब पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै टाढा तपाईँको पापलाई तपाईँबाट टाढा राख्नुहुनेछ होइन। तर हामीले जति भुल गल्ती पाप गरे तापनि हामीले क्षमा मागेपछि, हामी पश्चाताप गरिसकेपछि, परमेश्वरमा फेरि युटर्न भइसकेपछि फेरि त्यो पापलाई चाहिँ परमेश्वरलाई चाहिँ फेरि सम्झिनुहुन्न होइन। हामी त छ नि, हामी त चाहिँ त्यो हाम्रो चाहिँ एउटा ऊ छ फेरि असक्षम, हामी क्षमा दियौँ भन्छौँ होइन, फेरि तैँले यसो गरेको होइन, यसो गरेको हो भने फेरि त्यो कुरा गर्छ, हामी क्षमा दियो भने फेरि त्यो कुरा गर्छ। हामी त्यसै कारण हामी परमेश्वरले त हामीले जति जे गरे पनि उहाँले चाहिँ फेरि सम्झिनुहुन्न अरे होइन। तर हामीले पनि हामी कसैमाथि क्षमा दिन्छौँ अथवा क्षमा लिन्छौँ भने हामी त्यो कुरालाई चाहिँ पापलाई फेरि दोहोऱ्याउनु हुने कुराहरू आज हामीले सिकेका छौँ प्रियजनहरू होइन। त्यस्तै भजन सङ्ग्रह 103 को 10 देखि 12 पदमा पनि यसरी लेखिएको छ होइन। 10 पदमा भजन सङ्ग्रह 10मा यसरी लेखेको छ, उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। ल हेर्नुहोस् त, तर हामी चाहिँ यो गरी मैले उसलाई यसो गरेँ, त्यसलाई त्यसो गरेँ भने हामी त्यो जिउरो फड्काइरहन्छौँ होइन।
त्यो गर्नुहुने कुराहरू छ होइन। परमेश्वरले त्यस्तो गर्दा हामीले केही गर्नुहुन्न भन्ने छैन। अब उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार पनि गर्नुहुन्न, हाम्रो पाप अनुसार व्यवहार गर्ने हामी उतिखेर हामी त केही बोलो हुन्छ होइन। त्यसकारण अनि हाम्रो अधर्म अनुसार हामीलाई दण्ड पनि दिनुहुन्न हाम्रो परमेश्वरले है। अनि 11 पदमा भनेको छ, भजन सङ्ग्रह 11 पदमा, 103 को 11 पदमा, किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ उहाँको भय मान्नेहरूमाथि उहाँ करुणा त्यति नै महान छ होइन। उहाँको भय मान्यो भने के हुन्छ, हामी त्यति नै उच्चमा पुग्ने कुराहरू छ। अनि 12 पदमा पनि यसरी भनेको छ, पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रा पापहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। अब फेरि हामी अघि बढौँ होइन। हाम्रो पापहरू हटिसकेको छ, पूर्व र पश्चिम कति दूरी छ, कति टाढा छ होइन, त्योभन्दा टाढा गइसकेको छ होइन। त्यसै कारण अब फेरि हामी अघि बढौँ कि तपाईँले भन्नुहोला मैले येशूलाई मेरो हृदयमा स्वीकार गरेको छु र म उहाँलाई प्रेम गर्छु, तर म तपाईँलाई सोध्न चाहन्छु कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर तपाईँ कति विश्वास गर्नुहुन्छ? हामी एकछिन सोचौँ होइन, प्रेम गर्नुहुन्छ भनेर तपाईँ कति विश्वास गर्नुहुन्छ? हामीलाई चाहिँ हामीले सोध्नु पर्यो परमेश्वर हामीलाई कति प्रेम गर्नुहुन्छ होइन। यहाँ प्रियजनहरू, तपाईँहरूलाई चुनौतीको प्रश्न आएको छ होइन। हामीलाई चाहिँ अब चुनौती होइन, हामीले चाहिँ परमेश्वरले हामीलाई कतिको प्रेम गर्नुहुन्छ अनि कति कुराहरू हामीलाई चुनौतीको कुराहरू छ, हामी कसरी हिँड्ने कुराहरू छ होइन। जसरी भजन सङ्ग्रह 103 को 10 देखि 12 सम्म पदले हामीलाई उत्साह गरे चाहिँ हामीलाई दिए होइन, सिकाए चाहिँ। अनि तर तपाईँलाई सोध्न चाहन्छु कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर तपाईँ कति विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न होइन? म आफूलाई पनि प्रश्न गरिएको छ, हजुरलाई पनि प्रश्न भएको छ, सबैजनालाई होइन। त्यस कारणले हामीले चाहिँ परमेश्वरले चाहिँ प्रेम गर्ने कुराहरू, उहाँले हामीले हृदयमा स्वीकारेकै कुराहरू होइन, ती कुराहरूलाई हामीले स्वीकार्नुपर्ने कुराहरू, अनि हामी एउटा सबभन्दा ठुलो कुरा अनि विश्वास गर्नुपर्ने कुराहरू। अनि यहाँ प्रियजनहरूलाई चुनौतीको प्रश्न आएको छ। अनि सारांशमा चाहिँ भन्नुपर्दाखेरि अनन्त शर्तहीन परमेश्वरको प्रेम सन्देश हो होइन। होइन, परमेश्वरको त कुनै शर्तै छैन हामीलाई प्रेम गर्ने त। तर हामी त केही काम गर्न के गर्न हामी शर्त चाहन्छौँ। परमेश्वर प्रार्थना गऱ्यौँ, परमेश्वर मलाई यो चाहिँ दिनुहोस् अनि म यसो गर्छु होइन, यो मेरो पुरा होस् अथवा म बिमारी निको होस्, यो धन सम्पत्ति आओस्, यो किन्न पाओस्, त्यो चाहियोस् भन्ने हामी त्यसै एउटा शर्त राख्छौँ भने हामी चाहिँ एउटा स्वार्थी छौँ। तर परमेश्वरले बिना स्वार्थ चाहिँ उहाँले केही शर्त नराखिकन हामीलाई चाहिँ उहाँले कति प्रेम गर्नुभएको कुरा छ होइन। अनि अनन्त शर्त होइन परमेश्वरको प्रेम सन्देश हो भन्नुपर्दा सबै कुराहरूलाई बुझ्नको निम्ति तपाईँको जीवनमा परमेश्वरले बसाल्नु भएको आधारभूत जग पनि हो। अनि म विश्वास गर्छु कि यो हाम्रो जीवनमा सबै चङ्गाई ल्याउने सुरुवात पनि हो। अरू जुनसुकै कुरा तपाईँले सिक्नु भए तापनि, जति धेरै अध्ययन गर्नु भए तापनि, यदि तपाईँ परमेश्वरले तपाईँलाई सित्तैमा उदार चित्तले प्रेम गर्नुहुन्छ भन्ने सत्यतालाई स्वीकार गर्नु भएन भने उहाँसँगको हिँडाइमा तपाईँ अघि बढ्न सक्नुहुने छैन होइन। हामीले चाहिँ के गर्नुपर्ने कुरा त अब हामी जति उदार चित्त भए तापनि अनि हामीले जति अध्ययन गरे तापनि होइन, हामी जति बाइबल अध्ययन गरे पनि, हामी सेकुलरमा जति ठुलो पढे तापनि, हामी जति जे गरे तापनि होइन, जति जाने पनि, जति जस्तो कुरा गरे पनि होइन, हामीले चाहिँ के गर्नुपर्ने कुरा छ, हामीले अध्ययन गरेको कुरामा हामी नहरिकन भए तापनि तपाईँ परमेश्वरले तपाईँलाई सित्तैमा उदार चित्तले प्रेम गर्नुहुन्छ भन्ने सत्यतालाई स्वीकार गर्नु भएन भने, हामीले स्वीकार गरेन भने हामी चाहिँ उहाँसँगको हिँडाइमा चाहिँ अघि बढ्न नसक्ने कुराहरू छैन। त्यस कारण हामीले चाहिँ स्वीकार गर्नु पर्यो उहाँको सत्यतालाई, अनि मात्र हामी परमेश्वरसँग हिँड्न सक्ने कुराहरू अनि परमेश्वरको यो क्रुस बोकेर हिँड्न सक्ने कुराहरू पनि हामी आज यसपार सिकेका छौँ। अनि विश्वासद्वारा हामीले परमेश्वरको हरेक कुराहरू प्राप्त गर्दछौँ होइन। हामीले चाहिँ विश्वास गर्नुपर्ने कुरा छ प्रियजनहरू होइन। परमेश्वरमा हामी परमेश्वरको वचनमा, परमेश्वरले गर्ने कामहरूमा हामी विश्वास गऱ्यौँ भने चाहिँ हामीले हरेक कुराहरू प्राप्त गर्छौँ होइन, यस पृथ्वीमा भएको। तर विश्वास पनि प्रेमद्वारा नै काम गर्दछ होइन। एउटा विश्वास भएपछि के हुनु, प्रेम पनि हुनु पर्यो। अनि गलातीको पुस्तक 5:6 पनि हेर्न सक्छौँ, ख्रिस्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास होइन। हामी त गर्छौँ नि, यो धनी यो गरिब, चर्चमा पनि एउटा अब अलि स्ट्यान्डर्ड लुगा ल्यायो, अलिक गाडी साडी लिएर आयो भने मान्छे ओहो यो भन्ने अलि मान्छेले हेर्ने दृष्टि नै अर्कै हुन्छ। अनि एउटा नर्मल व्यक्ति नर्मल लुगा लाएर होइन अनि एउटा बाइबलमा त यसो च्यापेर आएको व्यक्तिले चाहिँ हामी त्यहाँ हेर्ने चाहिँ कुराहरू त्यहाँ फरक छ, अनि मूल्याङ्कन गर्छ हामी चाहिँ होइन। येशू ख्रीष्टले चाहिँ के भन्नुभयो त्यहाँ, खतना भएको होस् या खतना नभएकै होस् कुनै मूल्यको छैन, तर एउटै कुरा मात्र छ, अनि त्यो चाहिँ प्रेमद्वारा काम गर्ने विश्वास हो होइन। हामी चाहिँ परमेश्वरमा प्रेमद्वारा काम गर्नुपर्ने कुरा, उहाँको विश्वास गर्ने कुरा। हामी कुनै कुरामा चाहिँ यो बलियो निर्दो धनी गरिब होइन, यो कार चढाएको मान्छे ओहो भनेर हामी त्यो चाहिँ वास्ता त्यसमा नराख्ने होइन। जसरी प्रभु येशू ख्रीष्टले चाहिँ खतना भएको मानिसहरू होस् या खतना नभएको, त्यसमा त्यो कुराहरू चाहिँ हामी पुस्तक होइन, गलाती पुस्तक 5:6 भए चाहिँ हामी हाम्रो विश्वासद्वारा चाहिँ हाम्रो काम गर्नु पर्ने कुराहरू छ। त्यसैले जबसम्म हामीले परमेश्वरको प्रेमलाई प्राप्त गर्दैनौँ, हामीहरूले अरू कुराहरू प्राप्त गर्न सक्दैनौँ। हेरौँ प्रियजनहरू, हामीहरूप्रति परमेश्वरको प्रेम प्राप्त गर्न कति आवश्यक रहेछ त होइन। हामी चाहिँ परमेश्वरको प्रेम प्राप्त गरेपछि मात्रै हामी चाहिँ ती कुराहरू पाउन सक्ने कुराहरू चाहिँ, अनि परमेश्वरसँग चाहिँ हिँड्न सक्ने कुराहरू होइन, अनि परमेश्वरसँगै अघि बढ्न सक्नुपर्ने कुराहरू छ। न त हामी त्यत्तिकै चाहिँ हामी परमेश्वरसँग हिँड्न सक्दैनौँ होइन। अनि परमेश्वरले हामीलाई डर बिना जिउनको लागि सक्रिय पार्नु भएको कुरा छैन। हामी चाहिँ किन त्यति भइसक्यो हामी किन डराउने? अब हामी चाहिँ हाम्रो डरको आत्मा लिएर होइन। अनि त्यही आएको छ, अस्ति त्यो डाँडाको प्रार्थना जाँदा होइन, मेरो मिसेस म गएको थियौँ, त्यही एउटा मन्दिर छ त्यहाँ थानकोटको ठ्याक्कै त्यो भाटभन्ज्याङको हाइटमा, काठमाडौँतिर पनि सबै देख्ने, उता नौबिसीतिर पनि सबै देख्ने। त्यहाँ गएर प्रार्थना गरौँ भने अब डराइ डरा छ मेरो मिसेस चाहिँ होइन। अनि मैले किन डराउने, गरौँ न प्रार्थना भन्दा त्यहाँ भएर पछि त्यो पछि घरमा सताउनु पनि आएको छ एकछिन, त्यस्तो हुन्छ होइन, नडराउने हामी चाहिँ। अनि हामी चाहिँ सक्रिय चाहिँ हुने जिउनको लागि होइन, डर बिना जिउने। जहाँ जहाँ हामी परमेश्वरलाई हामी विश्वास गर्छौँ, हामी आत्मामा लिन्छौँ, हामी विश्वास वचनअनुसार हिँड्छौँ भने हामी चाहिँ त्यो हतियार बोकेर हिँडेका छौँ भने हामी डराउनु पर्ने कुरै छैन। फेरि हतियार भन्दा हामी गोलीगट्ठा होइन, होइन, हामी परमेश्वरको वचनको हतियार होइन, पदहरूको ऊ हतियार, त्यो दाबी गर्ने कुराहरू हामी लिएर हिँड्यौँ भने हामी कुनै पनि ठाउँमा हामी डराउनु पर्ने कुरा छैन होइन। परमेश्वर वचनमा लेखेको छ, हामी पानीबाट हिँड्दा, समुद्रबाट हिँड्दा, आगोको ज्वालाबाट हिँड्दा पनि त्यसले हामीलाई कुनै हानि नपुर्याउने कुरा होइन। अनि एउटा मत्तीको पुस्तकमा लेखेको छ, विश्वासीले विष सेवन गरे तापनि त्यो विषले पनि केही गर्ने कुरा छैन, किनकि हामी चाहिँ डर बिना परमेश्वरमा विश्वासद्वारा उहाँको प्रेममा रहेका छौँ। हामी कुनै कुराको डराउनु नपर्ने कुरा छ। ठिक छ, गुरुबाले भने जस्तै हामी अब गुरुबाले कति त्यो जोड बेना पनि उहाँ वचन भएपछि उहाँलाई कुनै डर हुँदैन। त्यसैले हामी किन डराउने? यो पार्थिव शरीर माटोले बनाउनु भएको शरीर हामी भोलि माटोमा मिल्छौँ, त्यो छैन। हामी चाहिँ आत्मिक कुराहरूलाई चाहिँ हामी अघि बढाउनु पर्ने कुरा, हामी चाहिँ स्वर्गीय कुराहरूलाई चाहिँ बुझेर हामी चाहिँ त्यो कुरामा ध्यान दिने कुरा छ। अब पहिला पहिला मलाई कति त्यस्तो सताउँछ, जब चर्चमा मेरो लिडिङको पाला आउँछ अनि मलाई त एकदम पोल्ने के त्यो पोलेको पोले गर्ने, अनि यहाँ वचनको पाला भयो भने पोलेको पोले गर्ने, ल यो पोल्ने पोले पोले त जेसुकै गर भन्दै गर्दा त्यो अनि पछि त्यो यहाँ बन्दा बन्दै अनि हराउँछ कि। त्यसरी हामी डरायो भने पनि डरले पनि मानिसलाई एउटा ऊ हुन्छ होइन। अनि जस्तो एउटा उखान छ नि होइन, मान्छेलाई चाहिँ चिन्ताले चाहिँ छिट्टै चितामा पुऱ्याउँछ भन्ने एउटा यो ऊ छ व्यवहारिक कुरा। त्यसै गरी हामी डराउने होइन, जहाँ गए पनि डराउने। अनि मेरो मिसेसको बानी छ डराउने जहाँ पनि, किन डराउने, केही त छैन, हुँदैन, डराउनु पर्दैन। पहिला झोलुङ्गे पुल तल पनि डराउँथ्यो कि, अनि डरेकै थिएन, यहाँ त छैन। अनि एक पनि चितवनतिर गएको थियौँ हामी साथीभाइमा, त्यो नारायणीको झोलुङ्गे पुल तर्दाखेरि त डराएर अब के अब बल्ल बल्ल, अनि पछि पछि त्यहाँ प्रार्थना पनि गर्दै गयौँ, अनि पछि अहिले डराउनु छोडेछ। त्यो डर के त्यत्तिकै अब मान्छे अर्को ठाउँ जाने डर, त्यसरी हामी डरलाई चाहिँ निकालेर फाल्नुपर्छ। अनि त्यसै गरेर हामी चाहिँ सक्रिय जीवन जिउनुपर्छ होइन। परमेश्वरको प्रेमले हामीलाई चाहिँ डर बिना जिउनको लागि सक्रिय पार्दछ होइन। हामी उहाँको प्रेममा रहनुपर्ने कुरा। अनि 1 यूहन्ना 4:18 पनि यसरी लेखेको छ, किनभने तिम्रा 5जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पनि होइन, तिमीले यो साँचो भनेको हो होइन, त्यहाँ आएको छ। अनि यसकारण जो चाहिँ जीवनमा रमाउन र हाम्रो गन्तव्यलाई पुरा गर्न निकै महत्त्वपूर्ण छ। के तपाईँ परमेश्वरबाटको सित्तैको प्रेमलाई प्राप्त गर्न चाहनुहुन्छ? प्रियजनहरू, परमेश्वरले तपाईँहरूलाई सोध्दै हुनुहुन्छ होइन, मलाई सोध्दै हुनुहुन्छ, हामी सबैलाई सोध्दै हुनुहुन्छ होइन। हामी चाहिँ परमेश्वर आएको प्रेमलाई प्राप्त गर्न चाहने कुराहरू होइन, हामीले चाहिँ चाहनुपर्ने कुराहरू अनि उहाँको उसमा रमाउनु पर्ने कुराहरू त्यो हामीले चाहिँ अनि हामीले त्यो कुरा हामीलाई सोध्नु भएको कुराहरू छ, हामी चाहिँ रमाउनु पर्ने कुराहरू छ होइन। अनि हाम्रो महान परमेश्वर हाम्रो उद्धारकर्ताको प्रेम यो बजारमा बिक्री गर्न राखेको होइन होइन। हाम्रो परमेश्वरको प्रेम बजारमा बिक्री गर्न राखेको छ त होइन नि। तपाईँहरूले असल काम गरेर प्रियजनहरूले किन्न सक्नुहुन्छ होइन।
अब त्यो परमेश्वरको वचनहरू छ, परमेश्वरको कुराहरू छ, अनि एउटा धनी व्यक्तिले किन्न सक्ने कुराहरू होइन नि। जतिसुकै पैसा सम्पत्ति होस् त्यो मान्छेले किन्न सक्दैन। अनि प्रियजनलाई किन सक्नुहुन्छ यसलाई? तर तपाईँहरूले आर्थिक धनले कदापि यसलाई किन्न सक्नुहुन्न। यस पृथ्वीमा गण्यमान्य धनी मानिसहरूले किन्न सक्दैनन्, केवल स्वर्गीय धनले मात्र किन्न सकिन्छ, होइन? असल कसरी किन्न सकिन्छ स्वर्गीय धनले, होइन? त्यो हामी सांसारिक धनले, त्यो पैसाहरूले व्यक्तिको त्यो मान पदवी, उसको त्यो भएको उसले स्ट्याटसहरू कसैले किन्न सक्दैन, तर स्वर्गीय धनले मात्रै किन्न सकिन्छ। असल काम के गरेर किन्न सकिन्छ भन्दा असल काम गरेर किन्न सक्ने कुरा पनि छ, होइन? कस्तो असल काम त अब त्यहाँ असल काम त असल काम, जस्तो दान दिएर बाटो बनाएर पूजापाठ गरेर सकिँदैन, होइन? जुन मानिसले परमेश्वरलाई आत्मादेखि चिनेको छ, परमेश्वरलाई प्रेम गर्छ, परमेश्वरको आज्ञा पालन गर्छ, परमेश्वरको वचन अनुसार हिँड्छ र स्वर्गीय धन स्वर्गमा थुपार्छ, त्यसले मात्र किन्न सक्छ। अनि तपाईँले गर्न सक्ने एउटै काम हो त्यो प्राप्त गर्न, प्राप्त गर्न र प्राप्त गर्नु, होइन? त्यो कुराले मात्रै किन्न सक्ने कुराहरू छ। अनि परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा बुझ्नु हो। यहीँ आएर आज परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ भन्ने, होइन, भाग 1 को वचन यहीँ आएर पुरा भएको छ। आमेन, हालेलुया। स्वर्गमा विराजमान हुने पिता, पुत्र, पवित्र आत्मा येशू, तपाईँलाई धन्यवाद छ प्रभु। आजको सुन्दर दिनमा प्रभु तपाईँले तपाईँको वचनद्वारा बोल्नलाई मलाई सहायता गर्नुभयो। अनि यूहन्नाको पुस्तकबाट अनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने शीर्षकमा प्रभु, होइन, त्यसरी हामीले तपाईँलाई प्रेम, तपाईँको प्रेम गर्नुहुने कुरा आज हामीले बुझेका छौँ। अनि यो बुझाइबाट अनि यर्मियाको 13:3बाट अनि हामी विभिन्न पदहरूबाट हामीले आज तपाईँको वचनद्वारा अनि मैले बोल्नलाई तपाईँले सहायता गर्नुभयो, त्यसको लागि धन्यवाद छ प्रभु। जतिजनाले सुन्नुभएको छ प्रभु, यो सुनिकन उहाँहरूले पनि आफ्नो जीवनमा लागू गर्नुहोस् प्रभु। अनि म त्यति बोल्न त योग्य थिइनँ प्रभु, मभन्दा कति अग्रज गुरुबाहरू, अग्रज पास्टरज्यूहरू यहाँ यस जुम सङ्गतिमा सामेल हुनुहुन्छ प्रभु, तर पनि तपाईँले यो जुम सङ्गतिद्वारा प्लेटफर्म दिइकन मलाई यो बोल्ने अवसर दिनुभएकोमा प्रभु धन्यवाद छ प्रभु। अब आगामी दिनहरूमा पनि तपाईँको वचनबाट बोल्नको लागि मलाई सहायता गर्नुहोस् भन्दै बिन्ती अनि प्रार्थना गर्छु हाम्रो प्यारो प्रभु येशू क्रिस्टको नाउँमा, आमेन।